नमस्ते साथीहरू, नेपाली कथा 3M मा तपाईलाई स्वागत छ। मेरो मोहितसँग भर्खरै विवाह भएको थियो। हाम्रो विवाह भएको 2 महिना मात्र भएको छ। मेरो ससुरा, जेठाजु, जेठानी र म श्रीमान श्रीमती मेरो ससुराको घरमा बस्छौं। खाना सँगै पकाइन्छ र हामी सबै सँगै खान्छौं। मेरो दाई र भाउजू पनि राम्रो स्वभावका छन्, बाहेक उनी रक्सी पिउँछन्। यसले मेरी भाउजूलाई चिन्ता गर्छ किनभने उनी रक्सी पिएपछि होस गुमाउँछन्। मेरो दाईले मेरी भाउजूसँग बारम्बार यति क्रूर यौन सम्पर्क गरे कि उनी 2 दिनसम्म ओछ्यानबाट उठ्न सकिनन्। पीडाका कारण उनलाई उच्च ज्वरो आयो। मेरी भाउजू आफैले मलाई भनिन् कि यदि मैले तिम्रो दाईलाई एक दिनको लागि पनि अस्वीकार गरेँ भने उनी ममाथि जबरजस्ती गर्नेछन्। मेरो श्रीमानको निजी जागिर थियो र कहिलेकाहीँ अन्य सहरहरूमा यात्रा गर्थे। उनको कम्पनीले उनलाई एक हप्ताको लागि, कहिलेकाहीँ 15 दिनको लागि पनि पठाउँथ्यो। म ती दिनहरू एक्लै बिताउँथे। दिनहरू कुनै न कुनै रूपमा बित्थे, तर रातहरू असहनीय थिए। मेरो सम्पूर्ण युवावस्था मोहितको सम्झनाले सताएर रातभर एक्लै बित्यो। तर म के गर्न सक्छु? मैले मेरो श्रीमानलाई धेरै पटक भनेको छु, मोहित, कृपया यति लामो समयसम्म सहर बाहिर नजानुहोस्। मलाई त्यस्तो लाग्दैन। तपाईँले आफ्नो हाकिमलाई भन्नुपर्छ। उहाँले तपाईँको ठाउँमा अरू कसैलाई पठाउन सक्नुहुन्छ। मोहित, कृपया मलाई बुझाउनुहोस्। सुनिता, त्यस्तो होइन, मलाई काम छ। 6 महिनामा एकपटक सबै कर्मचारीहरूलाई कामको लागि अर्को सहर पठाइन्छ। त्यसैले मलाई भन्न म कसरी अस्वीकार गर्न सक्छु? मैले नियमहरू पालना गर्नुपर्छ। थप केही भन्न नसकेर सुनिताले आफ्नो श्रीमानलाई अँगालो हालिन् र भनिन्, ती दिनहरूमा म रातभर निदाउन सक्दिनँ। म यसरी नै रातभर एक्लै बिताउँछु। मलाई तिम्रो धेरै याद आउँछ। यो सुनेर मोहित हाँस्यो र भन्यो, सुनिता, तिमी कहिलेकाहीँ सानी केटी बन्छौ र म तिमीलाई अझ बढी माया गर्छु। ढिलो हुँदै थियो। मोहितले सुनितालाई अँगालो हाल्छ, उनको साडीको पल्लु उठाउँछ र उनको सम्पूर्ण गोरो शरीरलाई चुम्बन गर्न थाल्छ। अनिता बेचैन हुन्छिन् र भन्छिन्, मोहितजी, म यो माया बिना एक दिन पनि बिताउन सक्दिनँ। मोहितले सुनितालाई भन्छ, म अहिले यहाँ छु, हेर, म तिम्रो साथमा छु। म तिमीलाई रातभरि मेरो हृदयदेखि नै माया गर्नेछु। म भोलि नै जानुपर्छ। आज म तिमीलाई पूर्ण रूपमा सन्तुष्ट पार्नेछु। मोहितले सुनिताको छातीमा चुम्बन गर्न थाल्छ र सुनिता पीडाले कराउँछिन्, किनभने मोहितले उनको छातीमा दाँतको निशान छोड्छिन्। आशा छ कि उनले यस सम्झनामा आफ्ना रातहरू बिताउनेछिन्। मोहितले सुनितालाई आफ्नो काखमा राख्छ र रातभर माया गर्छ। बिहान हुने बित्तिकै सुनिता फ्रेस हुन्छिन्, ब्रेकफास्ट तयार गर्छिन् र परिवारलाई खुवाउँछिन्। 9 बजी मोहित मुम्बईको लागि निस्कछन्, किनभने कम्पनीले मोहितलाई कामको लागि मुम्बई पठाउँदैछ। उसको भाउजूले बोलाउँछ, सुनिता, कृपया एक कप चिया बनाउनुहोस्। मैले याद गरेँ कि मेरी भाउजू लुगा सुकाउन टेरेसमा गएकी थिइन्। त्यसपछि मैले चिया बनाउन थालेँ। जब म मेरो भाउजूको कोठामा चिया लिएर गएँ, मैले उसलाई आफ्नो ल्यापटपमा केटीहरू भएको केही अश्लील सामग्री हेरिरहेको देखेँ। म छक्क परेँ। त्यो देखेर मलाई लाज लाग्यो। मैले मेरो भाउजूलाई चिया तयार भएको बताएँ। उहाँले भन्नुभयो, मलाई दिनुहोस्। जब म उसलाई चिया दिन गएँ, उसले मलाई एकटकले हेर्न थाल्यो। उसको आँखा मेरो छातीमा अडियो। म आत्तिएँ। उसलाई चिया दिएँ र छिटो कोठाबाट निस्किएँ। त्यसपछि मैले मेरी भाउजूलाई लुगा झुन्ड्याएर टेरेसबाट तल ओर्लिरहेको देखेँ। त्यसपछि म आफ्नो कोठामा गएँ। मैले मनमा नै सोचेँ, मेरो जेठाजुले यी सबै फोहोर कुराहरू देख्छन्, त्यसैले उसले रातभरि मेरी भाउजूलाई यति धेरै दुःख दिन्छ। त्यो साँझ मेरी भाउजू आमाको घर जाँदै थिइन्, किनभने उनकी आमालाई सन्चो थिएन। उनी साँझ 5 बजे गइन् र मलाई मेरो जेठाजुलाई खाना खुवाउन र उनको हेरचाह गर्न भनिन्। मैले टाउको हल्लाएँ। मेरा सासू ससुरा पनि केही दिनको लागि आफ्नो गाउँ गएका थिए। मेरा सासू आमाले मलाई भन्नुभएको थियो, सानी बुहारी, हामीसँगै आउनुहोस्। तर त्यति बेला मैले अस्वीकार गरेँ। आमा, मलाई मन लाग्दैन, म आजकल सजिलै थाक्छु। मेरी आमाले भन्नुभयो, ठिक छ, हुन देऊ, कुनै समस्या छैन। मेरा सासू ससुरा आफ्नो गाउँ गए जहाँ विवाह थियो। अब म घरमा पूर्ण रूपमा एक्लै थिएँ। मैले खाना बनाउन थालेँ। खाना तयार पारिसकेपछि म मेरो जेठाजुको कोठामा गएँ र उसलाई केही खाना दिन गएँ। मैले उसलाई खाना खान भने। उसले मलाई हेर्यो र हल्का मुस्कुरायो। त्यसपछि उसले भन्यो, सुनिता, आज घरमा कोही छैन, तिमी पनि आफ्नो खाना ल्याऊ, मसँगै खाऊ। मैले भने, दाई, मलाई अहिले मन लाग्दैन, म पछि खानेछु। मेरो जेठाजुले भने, तपाईँले खाना ल्याउनु भएको छ, सँगै खाऊ। मैले केही खाइनँ। म चुपचाप उभिरहेँ, नर्भस हुँदै। मेरो जेठाजुले भने, तिमी किन उभिरहेका छौ?
अब बस। म उसको छेउमा बसे। उसले भन्यो, खाऊ, तिमीलाई पनि भोक लागेको हुनुपर्छ। म त्यही बसिरहे, मेरो टाउकोमा घुम्टोले छोपेर। मेरो जेठाजुले खाना लिए र मेरो मुख अगाडि हात राखेर मलाई खुवाउन थाले। मेरा आँखा तल थिए। मेरो जेठाजुले भने, सुनिता, तिमी मेरो हातबाट खाने छैनौ। म पनि तिम्रो आफ्नै हुँ। तिमीलाई लाग्छ म अपरिचित हुँ? मैले भने, होइन जेठाजु, त्यस्तो होइन।
त्यसो भए तिमी किन खाँदैनौ? त्यसपछि मैले जेठाजुको हातबाट खाएँ। जेठाजु र मैले सँगै खान थाल्यौँ। मेरो टाउकोमा घुम्टो थियो। जेठाजुले भने, सुनिता, तिमीले मेरो अगाडि अनुहार छोप्नु पर्दैन, म अपरिचित होइन। जेठाजुले हल्का मुस्कुराए र आफ्नो हातले मेरो टाउकोबाट घुम्टो हटाए। त्यसपछि उनले भने, सुनिता, तिमी धेरै सुन्दर छौ, तिमीलाई खुसी राख्नुपर्छ होइन? मैले टाउको हल्लाएँ। त्यसपछि मैले भने, म मेरो कोठामा जाँदैछु, मलाई निन्द्रा लागेको छ। म आफ्नो कोठामा गएर ओछ्यानमा पल्टिएँ। सोच्दै, मेरो जेठाजु कति राम्रो हुनुहुन्छ, उहाँले मसँग धेरै मायालु कुरा गर्नुभयो। मध्यरात नजिकिँदै थियो। मलाई निन्द्रा लागेन। मोहित आएर मलाई माया गर्नेछन् भन्ने आशामा म उफ्रिएर फर्किएँ, तर मोहित लगभग एक हप्तामा फर्कनेछ। म यी दिनहरू कसरी बिताउने? अचानक ढोकामा ढकढक्याइयो। म फर्किएँ। मेरो जेठाजु मेरो कोठामा आए। उनले भने, सुनिता, तिमी अझै बिउजिरहेकी छौ, तिमी सुतेकी छैनौ? मैले भने, होइन, म निदाउन सकिनँ र म आत्तिएर उठेँ। मेरो जेठाजुले भने, चिन्ता लिनु पर्दैन। उनले भने, म पनि तिम्रो हुँ, म अपरिचित होइन। मेरो जेठाजु ओछ्यानमा बसे। मेरो कपाल गालामा झुन्डिएको थियो। उनले आफ्नो हातले आफ्नो कपाल पछाडि धकेले। मेरो गालामा सुमसुम्याउँदै उसले भन्यो, सुनिता, मोहित यति मूर्ख छ, तिमी जस्तो सुन्दर श्रीमतीलाई छोडेर ऊ कसरी यति लामो समयसम्म टाढा बस्न सक्छ? यदि म मोहित भएको भए म तिमीलाई दिनरात अँगालोमा राख्थेँ। म तिमीलाई एक क्षणको लागि पनि जान दिने थिइनँ। म तिमीलाई रातभर माया गर्थेँ। तिम्रो गोरो शरीर माया पाउनको लागि हो। मोहित बिना तिमी तिर्खाएको हुनुपर्छ। जब सुनिता मलाई चिया दिन मेरो कोठामा आइन् र तिमी मलाई चिया दिन निहुरियौ, मेरो नजर तिम्रो छातीमा रहेको दागमा पर्यो, जुन मोहितले तिमीलाई प्रेमको रूपमा दिएको थियो। म तिम्रो घुमाउरो शरीर, तिम्रो मूर्त स्तन, तिम्रो पातलो कम्मरसँग प्रेममा परे। तिमी तिम्री भाउजूभन्दा धेरै सुन्दर छौ। तिम्रो तुलनामा उनी केही होइनन्, न त उनी आफ्नो शरीरको ख्याल राख्छिन्। जब म राति तिम्री भाउजूलाई माया गर्न थाल्छु, केही समयपछि उनी पीडा महसुस गर्न थाल्छिन् र म आफूलाई नसा राम्रोसँग छोड्न पनि सक्दिनँ। त्यति बेला मलाई रिस उठ्छ र मेरो रिसमा म उनलाई पिट्छु। तर तिमी रातभरि मोहितको मायाको लागि तडपिरहन्छौ। यसको अर्थ तिमीले मोहितलाई पूर्ण रूपमा समर्थन गरिरहेको हुनुपर्छ। तिमीले आफ्नी भाउजूलाई पनि केही सिकाउनुपर्छ। मेरो ब्लाउजको खुल्ला बटनहरूबाट मेरो जेठाजुको आँखा देखिन्थ्यो। तिनीहरू फुल्ने ठाउँमा थिए र म चाहँदा पनि यसलाई छोप्न सकिनँ। मैले लाजमा आँखा तल राखेँ। मेरो जेठाजुले मेरो कम्मरमा हात राखे र मलाई आफूतिर तान्यो। जेठाजुले भने, सुनिता, म तिम्रो गोरो शरीरलाई माया गर्न चाहन्छु। तिम्रो श्रीमान टाढा छ र तिम्री भाउजू आफ्नो आमा बाबुको घर गएकी छिन्। तिम्रा रातहरू एक्लो छन् र मेरा रातहरू पनि त्यस्तै छन्। सुनिता, तिम्रो फिगर यस्तो छ कि मोहित मात्र होइन जसले तिमीलाई एकपटक देख्छ, तिमीलाई पाउन चाहन्छ। तिम्रो फिगर अद्भुत छ। तिम्री भाउजूले आफ्नो ख्याल राख्दिनन्, न त आफ्नो फिगरको न त आफ्नो ड्रेसअपको। मलाई उसलाई हेर्न पनि मन लाग्दैन, तर म के गर्न सक्छु? उसको शरीरको तापले मलाई उतिर तान्छ। जे भए पनि हुन देऊ। आज म तिमीलाई खुसी बनाउनेछु र तिमीले मलाई खुसी बनाउनेछौ। तिमीलाई थाहा छ सुनिता, हरेक श्रीमतीले आफ्नो श्रीमानलाई साथ दिनुपर्छ। दिनभरि काम गरेर ऊ थाकेको हुन्छ। जब ऊ राति आफ्नी श्रीमतीसँग यौन सम्पर्क गरेर आफ्नो थकान कम गर्न चाहन्छ, उसको रिस उठ्छ र तिम्री भाउजूले पनि हरेक दिन यस्तै गर्छिन्। त्यसैले मैले उसलाई जबरजस्ती गर्नुपर्छ। तर तिमी त्यसो गर्नुहुन्न। मलाई थाहा छ तिमीले मेरो साथ दिनेछौ। म पनि तिम्रो हुँ। जेठाजुले मेरो ढाड छोए, मेरो ब्राको हुक खोलिदिए र मेरो सम्पूर्ण शरीरलाई जोसका साथ चुम्बन गर्न थाले। मैले उसलाई बिस्तारै रोक्न खोजेँ, किनभने मलाई अलिकति डर थियो कि ऊ रिसाउनेछ। मैले चाहे पनि उसलाई रोक्न सकिनँ। उसले मेरो गोरो छाला निचोड्दै गर्यो। म पीडाले कराउन थालेँ। मेरो शरीर थकित र थाकेको थियो। जेठाजुले पनि आफ्नो काम पूरा गरिसकेका थिए। त्यसपछि उनी मलाई माथि तल हेर्न थाले, हल्का मुस्कुराउँदै। त्यसपछि ऊ कोठाबाट निस्क्यो। म कसरी लुगा लगाउन सफल भए र मेरो शरीर यति थाकेको थियो कि म बिस्तारै निदाएँ, थाहै नपाए। जब म बिउझेँ, मैले मेरो जेठाजुलाई ढोकामा उभिरहेको देखेँ। मलाई हेरिरहेको थिए।
मेरो साडीलाई आफ्नो वरिपरि बेरेर ओछ्यानबाट उठे। मेरो जेठाजु मुस्कुराउँदै भित्र आयो। उसले मलाई सोध्यो, सुनिता, के तिमीलाई यो मन पर्यो?
म केही भन्न सकिनँ। मैले दुवै हातले मेरो छाती छोपे। मेरो जेठाजुले भनी, दुनिता, तिमी अहिले मसँग किन लजाउँछौ? यदि तिमी अझै लजालु छौ भने म तिमीलाई कसरी माया गर्न सक्छु? मैले भने, जेठाजु, म चिया बनाउँछु। मेरो जेठाजु उठ्ने बित्तिकै चिया पिउने बानी छ। मेरी भाउजूले उसलाई ओछ्यानमा सुताउने बित्तिकै ऊ उनीसँग रिसाउँछ। त्यसपछि म छिटो भान्सामा गएँ र चिया बनाएँ। मेरो जेठाजुले भने, यहाँ मसँग बसेर सँगै चिया पिऊ। म त्यहीँ उभिएँ। त्यसपछि मेरो जेठाजुले रिसाउँदै मलाई भन्नुभयो, सुनिता, लजालु भएको नाटक गर्न बन्द गर, बस र मसँग चिया पिऊ। म डराएको थिएँ। म ओछ्यानमा बसेँ। मेरो जेठाजुले टेबलमा भएको चियाको कप मलाई दिनुभयो र भन्नुभयो, पिऊ। मैले काप्दै पिउन थालेँ। मेरो जेठाजुले मेरो कम्मरमा हात राखेर सुमसुम्याउन थाल्नुभयो। उहाँले भन्नुभयो, सुनिता, तिमीले हिजो राति मलाई खुसी पार्यौ। हेर सुनिता, म तिम्री भाउजूलाई उसको आमा बाबुको घर पठाउँछु। ऊ जे भए पनि बेकार छ। यदि उसले आफ्नो पतिलाई शारीरिक आनन्द पनि दिन सक्दिन भने उसलाई उसको आमा बाबुको घर पठाउनुको के अर्थ? म उसलाई कुनै न कुनै बहानामा उसको आमा बाबुको घर पठाउँछु। अनि आमा र बुबा सधैँ काममा हुन्छन्, चाहे विवाहको लागि होस् या गाउँमा। अनि तिम्रो पति मोहितसँग कामको लागि समय छैन, तिम्रो रातहरू पनि तिर्खाएका छन्। मैले देखेँ कि तिमी कसरी आफ्नो रातहरू एकान्तमा उफ्रिँदै र घुम्दै बिताउँछौ। मैले तब निर्णय गरेँ कि म तिम्रो इच्छा पूरा गर्नेछु र मेरो पनि। तिमी मसँग डराउनु पर्दैन सुनिता, तिमीले मलाई रातभर खुसी पार्यौ। बदलामा तिमीले जे माग्छौ त्यो पाउनेछौ। मलाई खुसी बनाइरह। मेरो जेठाजुले मलाई यो भने, मेरो ओठ चुम्बन गरे र कोठाबाट निस्किए। म स्तब्ध भएँ। म के गर्दैछु भनेर बुझ्न सकिनँ, तर जे भयो त्यसले मेरो शरीरको तृष्णालाई शान्त बनायो। यो सत्य हो कि मोहित लामो समयसम्म टाढा जान्छ, मलाई रातभर तिर्खाउँछ। मेरो शरीरलाई पनि माया चाहिन्छ। मोहितले बुझ्दैन। मैले उसलाई धेरै पटक भनेको छु, कामको लागि यति लामो समयसम्म टाढा नजाऊ, तर उसले बुझ्दैन। उसले एक रात मलाई माया गर्छ र भोलिपल्ट बिहान जान्छ। धेरै रातहरू मलाई नछोइकन बित्छन्, आफ्नो काममा व्यस्त हुन्छन्। मेरी भाउजूले पनि मेरो जेठाजुलाई सन्तुष्ट पार्न सक्दिनन्। मेरी भाउजूलाई पनि लाग्छ कि मेरो जेठाजु उसको पति हो र उसको शारीरिक इच्छाहरू पूरा गर्नु उसको काम हो, तर उसले उसलाई सन्तुष्ट पार्न सक्दैन र मेरो पति दिनभर घरमा भए पनि मलाई छुन अस्वीकार गर्छ र मेरा रातहरू एक्लै बिताउँछन्। मलाई मेरो जेठाजुको कुरा मन पर्न थाल्यो। मेरो घबराहट कम भयो र मैले मनमनै सोचेँ, जेठाजु सही हो, ऊ मेरो आफ्नै हो, अपरिचित होइन। म हल्का मुस्कुराएँ र लजाउँदै मेरो नजर तल झारेँ। मैले पनि चिया सकेको थिएँ। मेरी भाउजू धेरै दिनसम्म आफ्नो आमा बाबुको घरमा बस्नु परेको थियो र मेरा ससुराहरू विवाहको लागि गाउँमा थिए र मेरो श्रीमान लगभग 8 दिनमा घर फर्कने थिए। यति धेरै दिन ओछ्यानमा फ्याँक्दै र पल्टाउँदै बिताउन गाह्रो थियो। अब हरेक दिन मेरो जेठाजु रातमा मेरो कोठामा आउँछन् र मलाई मन पराउँछन्। उहाँले मलाई अङ्गालो हाल्नुहुन्छ र मलाई महँगो उपहार दिनुहुन्छ। उहाँ मेरो सुन्दरता, मेरो गोरो रङ, मेरो घुमाउरो शरीर, मेरो घुमाउरोपनले मोहित हुनुहुन्छ। यी सबैले उहाँलाई पागल बनाउँछ। मलाई यो सबै मन पर्न थालेको छ। अब जब म र मेरो जेठाजु घरमा एक्लै हुन्छौँ, हामी सँगै खाना खान्छौँ, सँगै कुरा गर्छौँ, सँगै टिभी हेर्छौँ र रातमा हामी एक अर्काको काखमा सँगै सुत्छौँ। मेरो जेठाजु मसँग खुसी छन् र म उहाँसँग खुसी छु। र अब हाम्रा रातहरू एक्लै बित्दैनन्। हाम्रा रातहरू ओछ्यानमा फ्याँक्दै र पल्टाउँदै समाप्त हुँदैनन्। अब मैले मोहित जस्तै बाँच्न सिकेको छु। मोहितले मलाई सधैँ भन्थे, सुनिता, खुसी रह, बाँच्न सिक। खुसी हुन धेरै कुराहरू छन्। आँखा खोलेर वरिपरि हेर, सबै कुराले तिमीलाई खुसी दिनेछ। मोहित सही थिए। अब म खुसी छु। मेरो यो गोरो छाला अब एक्लो छैन, मायाको लागि तिर्खाइरहेको छ। अब म खुसी छु। साथीहरू, यो कथा कस्तो लाग्यो? कमेन्ट गर्नुहोस् र लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।